आज हामी तपाईहरुलाई यस भिडियो मार्फत नेप्से अल्फाको माध्यमबाट म्युचुअल फन्डहरूको पर्फर्मेन्स के कस्तो छ, नेपालमा कुन कुन म्युचुअल फन्डहरू रहेका छन्, यिनीहरूको पेड अप क्यापिटल के कस्तो छ, यिनीहरूको विकली न्याप भ्यालु के कस्तो छ, मन्थली न्याप भ्यालुहरू के कस्तो छ, यी म्युचुअल फन्डहरूले आउने वर्ष के कति डिभिडेन्डहरू दिन सक्छन्, यिनीहरूले आफ्नो सम्पत्तिलाई चाहिँ कुन कुन सेक्टरमा एलोकेसन गरेका छन्, यिनीहरूसँग चाहिँ कुन कुन कम्पनीको शेयरहरू होल्डिङ छ भनेर देखाउन गइरहेका छौँ। र अन्त्यसम्म हेर्नुहोला। सर्वप्रथम हामीले बुझौँ म्युचुअल फन्ड। म्युचुअल फन्ड भनेको ब्याङ्कहरूको सब्सिडरी कम्पनीहरू हो। यिनीहरूले लगानीकर्ताहरूबाट पैसा जम्मा गर्ने र त्यो पैसालाई विभिन्न कम्पनीहरूको सेयर, डिबेन्चर, बोन्डहरूमा लगानी गर्ने गर्दछन् भने केही रकमहरू ब्याङ्कको मुद्दती निक्षेपमा पनि जम्मा गर्ने गर्दछन्। नेपालमा चाहिँ हालसम्म 30वटा म्युचुअल फन्ड रहेका छन्। तपाईँले सर्वप्रथम नेप्से अल्फा भन्ने वेबसाइट खोल्नुपर्ने हुन्छ। त्यो खोलिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेप अल्फा स्क्रिन। अल्फा स्क्रिनको तल रहेको म्युचुअल फन्ड पर्फर्मेन्समा तपाईँ जानुहोला। त्यो गएपछि तपाईँले यहाँ mutual fund performance NAV value भनेर आउँछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ नेममा म्युचुअल फन्डहरूको नेमहरू रहेको छ। यहाँ नेपालमा अहिले 30वटा म्युचुअल फन्डहरू रहेका छन्। तपाईँले सर देख्न सक्नुहुन्छ म्युचुअल फन्डहरू Siddhartha equity fund, Sanima equity fund, Laxmi equity fund, Mega equity fund लगायत 30वटाहरू म्युचुअल फन्डहरू रहेका छन्। अब यिनीहरूको पेड अप क्यापिटल अर्थात् यिनीहरूको चुक्ता पुँजी के कस्तो छ भनेर यहाँ दिएको छ। जस्तै सिद्धार्थ इक्विटी फन्डको 1 अर्ब 50 करोड, सानिमा इक्विटी फन्डको 1 अर्ब 30 करोड, लक्ष्मी इक्विटी फन्डको 1 अर्ब 25 करोड लगायत अन्य म्युचुअल फन्डहरूको पनि यहाँ पेड अप क्यापिटल के कस्तो छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यस्तै यिनीहरूको म्याचुरिटी पिरियड कहिलेसम्म रहेको छ भनेर पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै यिनीहरूको यहाँ विकली न्याप भ्यालु के कस्तो छ भनेर तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ डेट पनि दिएको छ, यो विकली न्याप भ्यालु कहिले प्रकाशन गरेको भनेर। त्यस्तै मन्थली न्याप भ्यालु के कस्तो छ भनेर देखाएको छ। अब मन्थली न्याप भ्यालुको आधारमा चाहिँ सबैभन्दा बढी न्याप भ्यालु भएको कम्पनी चाहिँ सानिमा इक्विटी फन्ड रहेको छ। यसको न्याप भ्यालु चाहिँ 17.68 प्रतिशत, 68 अङ्क देखिन्छ भने यसको अहिले बजारमा चाहिँ मूल्य 12.71 अथवा 71, 12.71 रहेछ। अब तपाईँले यो म्युचुअल फन्डहरू थाहा पाइसकेपछि यिनीहरूसँग रहेको स्टक होल्डिङ हेर्न सक्नुहुनेछ। अब यहाँ तपाईँले सो गरौँ हामी 100। अब यहाँ विभिन्न म्युचुअल फन्डहरूको नाम रहेको छ। यिनीहरूले होल्ड गरेको स्टकहरू कुन कुन छ भनेर हेर्न चाहिँ जस्तै हामी यहाँ हेरौँ ग्लोबल आइएमई समुन्नत स्किम 1। ग्लोबल आइएमई समुन्नत स्किम 1ले चाहिँ कुन कुन कम्पनीको स्टकहरू होल्ड गरेको छ भनेर हेर्न यहाँ स्टक होल्डिङको भ्यू स्टकमा गएर हेर्नुहोला। भ्यू स्टकमा जानुहोस्। भ्यू स्टकमा गएपछि यहाँ 10लाई चाहिँ हामी 100 बनाइदिन्छौँ। 100 बनाएपछि यहाँ क्वान्टिटीमा चाहिँ हामी ठुलोबाट सानो हेर्नेछौँ। अब यसले चाहिँ मङ्सिरको डाटा हो यो। मङ्सिर 2078 सम्ममा कुन कुन कम्पनीको के कति क्वान्टिटीमा स्टकहरू होल्ड गरेको छ भनेर यहाँ देखाएको छ। एसएमएमएफ म्युचुअल फन्डको 29,24,000 किता चाहिँ यसले 29,24,000 इकाइ भन्छ म्युचुअल फन्डको युनिटलाई चाहिँ, इकाइ चाहिँ यसले होल्ड गरेको छ। त्यस्तै अब यहाँ सेयरमा हेरौँ एनजिपिएल हाइड्रो पावरको चाहिँ 1,49,417 किता सेयर होल्ड गरेको छ। त्यस्तै अर्को कामना विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्कको 1,29,678 किता सेयर होल्ड गरेको देखिन्छ मङ्सिर 2078 सम्म। त्यस्तै ग्रिन लाइफ हाइड्रो पावरको 1,21,798 किता सेयर चाहिँ यसले होल्ड गरेको देखिन्छ। लगायत विभिन्न कम्पनीहरूको चाहिँ के कति सेयर होल्ड गर्यो भनेर चाहिँ तपाईँले यो नेप्से अल्फाको थ्रुबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब त्यस्तै यहाँ जाउँ हामी एसएस एलोकेसनमा। एसएस एलोकेसनमा चाहिँ के छ भनेर हेर्दाखेरि यहाँ तपाईँले यसलाई चाहिँ हामी 100 बनाइदिउँ। यहाँ म्युचुअल फन्डहरूको यो सिम्बल भयो, यो म्युचुअल फन्डहरूको नेम, यो मङ्सिर 2078 सम्मको चाहिँ डाटाहरू हो। यिनीहरूले कुन कुन कम्पनीमा अथवा के केमा कति कति रकम चाहिँ लगानी गरेका छन्, आफ्नो क्यापिटलको रकममध्ये कुन कुन शीर्षकमा चाहिँ लगानी गरेका छन् भन्ने यहाँ देखाएको छ। जम्मा यसको 100% क्यापिटल, जस्तै एनआइबिएल समृद्धि फन्ड 1 को 100% क्यापिटलमा 79.57% चाहिँ यसले फिक्स इन्कम अथवा फिक्स डिपोजिट, ब्याङ्कहरूको फिक्स डिपोजिटमा चाहिँ जम्मा गरेको रहेछ भने 9.9% चाहिँ क्यास योसँग आफूले होल्ड गरेर राखेको छ। त्यस्तै 10.53% चाहिँ यसले स्टक मार्केटमा लगानी गरेको छ। त्यस्तै अर्को रहेको छ citizen mutual fund 1। Citizen mutual fund 1ले चाहिँ आफ्नो टोटल पेड अप क्यापिटलको 23.51% ब्याङ्कहरूको फिक्स डिपोजिटमा, त्यस्तै 13.43% आफूसँग नगद र क्यापिटल मार्केटमा 63.06% चाहिँ यसले लगानी गरेको रहेछ। अब क्यापिटल मार्केटमा सबैभन्दा बढी कसले लगानी गरेको छ भन्दाखेरि नबिल ब्यालेन्स फन्डले चाहिँ 91.8% चाहिँ क्यापिटल मार्केटमा आफ्नो क्यापिटलको लगानी गरेको देख्न सकिन्छ। त्यस्तै सबैभन्दा बढी फिक्स इन्कममा चाहिँ कसले डिपोजिट गर्यो भन्दा एनआइबिएल समृद्धि फन्डले चाहिँ 79.57% चाहिँ फिक्स ब्याङ्कहरूको फिक्समा चाहिँ डिपोजिट गरेको देख्न सकिन्छ। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ अर्को डिस्ट्रिब्युएबल डिभिडेन्ड। डिस्ट्रिब्युएबल डिभिडेन्डमा चाहिँ यसलाई हामी 10लाई 100 बनाइदिउँ। यिनीहरूले मङ्सिरसम्मको डाटाको आधारमा के कति डिभिडेन्ड दिन सक्छन्, आउने वर्ष चाहिँ के कति डिभिडेन्ड दिन सक्छन् भनेर चाहिँ यहाँ देखाएको छ। यहाँ सिम्बल दिएको छ म्युचुअल फन्डको, यहाँ म्युचुअल फन्डको नाम दिएको छ। मङ्सिर 2078 सम्मको डाटा हो। अहिलेसम्म चाहिँ 13.99% चाहिँ सिटिजन म्युचुअल फन्डले एक्सपेक्टेड डिभिडेन्ड चाहिँ दिन सक्छ आफ्ना इकाइ धनीहरूलाई भनेको छ। त्यस्तै सिटिजन म्युचुअल फन्ड 2ले चाहिँ 12.94% सम्म दिन सक्छ। त्यस्तै ग्लोबल आइमी समुन्नत स्किम 1ले चाहिँ 21.71% चाहिँ आफ्ना इकाइ धनीहरूलाई आउने वर्ष डिभिडेन्ड दिन सक्छ, मङ्सिरसम्मको डाटालाई आधार मानेर हेर्ने हो भनेर चाहिँ यहाँ देखाएको छ। त्यस्तै यहाँ म्युचुअल फन्डहरूको पोर्टफोलियो, अब म्युचुअल फन्डहरूले चाहिँ कुन कुन ब्याङ्कहरूको स्टकहरूको, ब्याङ्कहरूको कुन कुन स्टकमा लगानी गरेका छन् भनेर यहाँ हेर्न सकिन्छ। जस्तै यहाँ विकली वेट अफ ब्याङ्किङ भनेको छ, यहाँ कमर्सियल ब्याङ्क भनेको छ। कमर्सियल ब्याङ्कहरूमध्येमा म्युचुअल फन्डहरूले सबैभन्दा बढी कुन ब्याङ्कमा चाहिँ लगानी गरेका छन् भनेर यहाँ देखाएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एनआइसी अथवा एनआइसी एसिया ब्याङ्कमा चाहिँ म्युचुअल फन्डहरूको सबैभन्दा बढी लगानी छ 81 करोडको। त्यस्तै दोस्रोमा रहेको छ यहाँ नेपाल ब्याङ्कमा, त्यस्तै तेस्रोमा रहेको छ यहाँ सानिमा ब्याङ्कमा, चौथोमा रहेको छ यहाँ प्राइम कमर्सियल ब्याङ्कमा, पाँचौँमा नबिल ब्याङ्कमा, छैटौँमा प्रभु ब्याङ्कमा, सातौँमा कृषि विकास ब्याङ्कमा चाहिँ म्युचुअल फन्डहरूले सबैभन्दा बढी लगानी गरेका छन्। त्यस्तै अब तपाईँले यहाँबाट अरू पनि चुज गर्न सक्नुहुन्छ। जस्तै डेभलपमेन्ट ब्याङ्कमा कुनमा बढी लगानी गरेका छन् भनेर हेर्न तपाईँले यहाँ मुक्तिनाथ विकास ब्याङ्कमा चाहिँ म्युचुअल फन्डहरूले 32 करोड बराबर लगानी गरेका छन् भने दोस्रोमा गरिमा विकास ब्याङ्कमा 30 करोड बराबरको चाहिँ लगानी गरेको देखिन्छ। त्यस्तै यहाँ तपाईँले अरू हाइड्रो पावरमा हेर्नुभयो भने यहाँ हाइड्रो पावर चुज गर्ने, हाइड्रो पावरमा हेर्ने हो भने सिएचसिएल अथवा चिलिमे हाइड्रो पावरमा चाहिँ म्युचुअल फन्डहरूको सबैभन्दा बढी लगानी छ। त्यस्तै दोस्रोमा एनजिपिएल हाइड्रो पावरमा दोस्रोमा सबैभन्दा बढी म्युचुअल फन्डको लगानी छ भने साहस ऊर्जामा पनि म्युचुअल फन्डहरूको उल्लेखनीय लगानी भएको देख्न सकिन्छ। त्यस्तै अर्को इन्भेस्टमेन्ट कम्पनीमा हेर्ने हो भने सिआइटी नागरिक लगानी कोषको सेयरमा चाहिँ म्युचुअल फन्डहरूको सबैभन्दा बढी लगानी छ। त्यस्तै अर्को माइक्रो फाइनेन्समा हेर्ने हो भने यिनीहरूको सिबिबिएल छिमेक लघुवित्तमा चाहिँ म्युचुअल फन्डहरूको सबैभन्दा बढी लगानी छ। त्यस्तै एसकेबिबिएलमा दोस्रोमा, एनयुबिएलमा, आरएमडिसीमा, डिडिबिएलमा चाहिँ यिनीहरूको सबैभन्दा बढी लगानी भएको नेप्से अल्फाको डाटाबाट हामी देख्न सक्छौँ। हस्त साथीहरू, आजलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला तथा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।